डेभलपमेन्ट बैंक अर्थात् विकास बैंक नेपालमा ख वर्गको बैंक अन्तर्गत पर्दछ। अहिले चाहिँ नेपालमा ख वर्गको बैंकहरूमा के कति फिक्स्ड डिपोजिटमा इन्ट्रेस्ट रेट रहेको छ यसको बारेमा बताउने छु, भिडियोलाई पुरा हेर्नुहोला। डेभलपमेन्ट बैंक अन्तर्गतमा सबैभन्दा पहिलो बैंक रहेको छ ज्योति विकास बैंक। ज्योति विकास बैंकमा अहिले तपाईले फिक्स्ड डिपोजिटमा 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि पैसा राख्ने हो भने 3% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 4% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षदेखि लिएर 3 वर्षसम्मको लागि पैसा राख्ने हो भने 5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 3 वर्षदेखि माथिको लागि तपाईले पैसा राख्ने हो भने 6.75% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ कामना सेवा बैंक। कामना सेवामा तपाईले फिक्स्ड डिपोजिटमा अहिले 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि पैसा राख्ने हो भने 4.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 2 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने 7% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ गरिमा विकास बैंक। गरिमा विकासमा अहिले तपाईले फिक्स्ड डिपोजिटमा 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि पैसा राख्ने हो भने 5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 5.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 2 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने 7% ब्याजदर पाउनुहुनेछ। यस्तै गरी अर्को रहेको छ महालक्ष्मी विकास बैंक। महालक्ष्मी विकासमा अहिले फिक्स्ड डिपोजिटमा 3 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षदेखि लिएर 3 वर्षसम्मको लागि पैसा राख्ने हो भने 5.5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 3 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने 7% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ एक्सेल विकास बैंक। एक्सेल विकासमा अहिले फिक्स्ड डिपोजिटमा 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि पैसा राख्ने हो भने 4.5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 6 महिनादेखि लिएर 9 महिनासम्मको लागि पैसा राख्ने हो भने 4.75% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 9 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षदेखि लिएर 3 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 3 वर्षदेखि लिएर 5 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6.75% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ साङ्ग्रिला डेभलपमेन्ट बैंक। साङ्ग्रिला बैंकमा अहिले फिक्स्ड डिपोजिटमा 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि पैसा राख्ने हो भने 5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने 7% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ मितेरी विकास बैंक। मितेरी विकासमा अहिले फिक्स्ड डिपोजिटमा 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि पैसा राख्ने हो भने 5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि राख्ने हो भने 5.5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षसम्मको लागि राख्ने हो भने 6.5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 2 वर्षभन्दा माथिको लागि राख्ने हो भने 7% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ मुक्तिनाथ विकास बैंक। मुक्तिनाथ विकास बैंकमा अहिले फिक्स्ड डिपोजिटमा 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि पैसा राख्ने हो भने 5.1% ब्याजदर पाउनुहुनेछ। यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 5.2% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6.05% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 2 वर्षदेखि लिएर 10 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6.75% ब्याजदर पाउनुहुनेछ।
र यस्तै गरी अर्को रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट बैंक। साइन रेसुङ्गामा अहिले फिक्स डिपोजिटमा 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 5.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 2 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने 6.75% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ लुम्बिनी विकास बैंक। लुम्बिनी विकासमा अहिले फिक्स डिपोजिटमा 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 5.5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षसम्मको लागि मात्र पैसा राख्ने हो भने चाहिँ 6.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने चाहिँ 6.75% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ ग्रिन डेभलपमेन्ट बैंक। ग्रिन डेभलपमेन्टमा अहिले तपाईँले फिक्स डिपोजिटमा 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि पैसा राख्ने हो भने 5.75% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षसम्मको लागि पैसा राख्ने हो भने 7% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 2 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने 7.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ सिन्धु विकास बैंक। सिन्धु विकासमा अहिले फिक्स डिपोजिटमा 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 6.21% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने 7.11% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ corporate development bank. Corporate development बैंकमा अहिले तपाईँले फिक्स डिपोजिटमा पैसा राख्ने हो भने चाहिँ जुन जेनरल फिक्स डिपोजिट भनेर छ यसमा चाहिँ न्यूनतम चाहिँ 10,000 रुपियाँ हुनुपर्नेछ। यो जेनरल फिक्स डिपोजिटमा तपाईँले अहिले पैसा राख्ने हो भने चाहिँ 7.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ फिक्स डिपोजिट भनेको चाहिँ यसमा चाहिँ न्यूनतम 25,000 रुपियाँ हुनुपर्नेछ र तपाईँले यसमा फिक्स डिपोजिट गर्ने हो भने चाहिँ 7.5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ फिक्स डिपोजिट। यसमा चाहिँ तपाईँको न्यूनतम भनेको 1 लाख रुपियाँ राख्नुपर्ने हुन्छ। तपाईँले यो फिक्स डिपोजिट गर्ने हो भने चाहिँ 3 महिनादेखि लिएर 2 वर्षसम्मको लागि चाहिँ तपाईँले 8% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी यसमा अर्को रहेको छ प्रिमियम फिक्स डिपोजिट भनेर, यसमा चाहिँ तपाईँले कम्तीमा पनि 10 लाख रुपियाँ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले 6 महिनादेखि 2 वर्षसम्म राख्नु पाउने हुन्छ। यसमा चाहिँ तपाईँले 8.05% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ Narayani development bank. Narayani development बैंकमा अहिले तपाईँले फिक्स डिपोजिटमा 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि पैसा राख्ने हो भने 7.25% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 7.5% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने 7.75% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ कर्णाली विकास बैंक। कर्णाली विकासमा अहिले फिक्स डिपोजिटमा 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि पैसा राख्ने हो भने 7% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी 1 वर्षभन्दा माथिको लागि पैसा राख्ने हो भने 7.50% ब्याजदर पाउनुहुनेछ।